My God.
Finally साथीहरू, मेरो यो ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। म जाजरकोटदेखि रिम्नातर्फ जाँदैछु। यति बेला म चाहिँ यहाँ बस पार्कबाट उकालो बाटो गैरीखाली हुँदै रिम्नातर्फ जाँदैछु। यो चाहिँ ठिक्क गैरीखाली पुग्ने बाटो हो। बस पार्कबाट माथि उकालोतर्फ लाग्छ। यहाँनिर चाहिँ निकै ठाडो छ। यो जाजरकोटको यो गैरीखाली तर्फ जाँदै हो। भेरी नगरपालिका 4 पर्छ। यो उकालो पनि छ। म यहाँबाट अब अहिले ठाँटी हुँदै थाप्ले हुँदै जाँदैछु। ठ्याक्क यो चाहिँ मिड पोइन्ट हो गैरीखालीको। यहाँबाट यता पनि जान्छ, उता पनि जान्छ। म अहिले उता ठाँटीतर्फ जाँदैछु। यो बाटो ठाँटीतर्फ लाग्ने बाटो। यहाँनिर चाहिँ पुगेँ म अहिले।
हेलो, गुड मर्निङ मेरा फेसबुक प्रेमी साथीहरू, टिकटक प्रेमी साथीहरू, युट्युब प्रेमी साथीहरू। म यति बेला जाजरकोटबाट यो भिडियो निर्माण गर्दैछु, किनभने म हरेक ठाउँ गएर हरेक स्युटमा हरेक प्रकारका भिडियोहरू निर्माण गर्ने गर्छु। जसमध्ये फेरि पनि म जाजरकोटको गैरीखालीबाट मैले आज चाहिँ स्पेसल्ली रिम्नातर्फ प्रस्थान गर्दैछु। आज शुक्रबार हो। म त्यहाँको झरना लगायतका विषयहरू अलिअलि त्यहाँको रमणीय दृश्यलाई चाहिँ मध्यनजर गरेर भिडियो बनाउनेछु अनि रमाइलो गर्नेछु। सबै कुराहरूलाई चाहिँ मैले मेरो क्यामेरामा क्याप्चर गर्नेछु। अनि फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि तल दिएको त्यो कमेन्ट बक्स खुला नै रहेको छ भने कृपया फलो पनि गर्नुहोला। सब्सक्राइबको अप्सन पनि तपाईँको लागि रेडी नै छ, त्यही भएर सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्ने अपेक्षा पनि राखेको छु। हेलो दाइ, नमस्ते। हेलो। त्यही भएर दुर्गा दाइ भेटिनु भएको छ, टक्क लाएर फन्नी पारामा हेलो भन्नुभयो, केही छैन, okay. Hello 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 hello,
के छ मोनेटाइज भएको सियालीमा बन्द भइदियो त यहाँ त।
के भएको छ र बन्द?
फेसबुक के फेसबुक
कहाँ बाहर बन्द?
भएन त तपाईँको,
मेरो त बन्द भएन,
हाम्रो त चल्दैन त फेसबुक।
चलिरहेछ। त्यो यहाँको उसबाट हो के, यहाँको टेलिकमको नेटबाट चल्दैन।
के भयो?
अन्य हुन्छ नि वर्ल्डलिङ्क, टेकमाइन्ड अनि अन्य हुन्छ नि, त्यसबाट मजाले चल्छ मजाले।
अरू अरूबाट पनि बन्द हुन्छ होला।
मेरो चलिरह होला त, त्यो हुने कुरा त ठिक छ कि, तर अहिले चाहिँ चलिरहेछ।
बिस्तारै बिस्तारै
अहिले चाहिँ मेरो बन्द भएको छैन, मतलब मेरो नेटबाट।
खै ऊबाट चलाएपछि डाटाबाट बन्द भएको।
डाटाबाट त बन्द भइसक्यो टोटल्ली।
हाम्रो पनि फेसबुक मोनेटाइज देला भन्ने आश थियो यार, बन्द भइदियो।
अरू ठिक छ नि त्यो सर। ल म रिम्नासम्म जानु।
कहाँ जान लाग्नुभयो?
खै आजी? हेलो, नमस्ते नमस्ते नमस्ते। खै त अनि आजी उता कि? Hello hello hello. Oh my God, झन्डै झन्डै हानिदिन्थ्यो मान्छेले। Hello hello, यस्तो छ माहौल। हेलो, नमस्ते भाइ, नमस्ते। ठिक छ?
बाटो चाहिँ ठ्याक्कै स्याला कालीगाउँतर्फ जाने बाटो हो यो। यहाँबाट चाहिँ बाटो त राम्रै छ, तर पनि अलिअलि बिचमा समस्या छ, किनकि अब अलिक पुरानो भइसकेको छ यो। यो सडक खण्ड चाहिँ हल्का हल्का बिग्रिएको छ यो बिचबिचमा। यो त पहिल्यैदेखि बिग्रेको हो यहाँनिर त, होइन। यस्तै छ यताको अवस्था। त्यही पनि अब यहाँबाट यात्रा हाम्रो करिब झन्डै 17 देखि 20-22 किलोमिटरको यात्रा हो हाम्रो। धेरै पर गइसकेपछि यति बेला चाहिँ ठ्याक्कै हामी चाहिँ यो रिसाङतिर जाने बाटो छ, स्याला र कालीगाउँ आएको छ, होइन। स्याला जाने बाटोदेखि भर्खर अगाडि गएको छौँ, होइन। यो कालीगाउँतर्फ जाँदैछ यो बाटो हो यो। जहाँ चाहिँ राम्रो छ बाटो, यहाँनिर अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो छ यहाँनिर बाटो, साह्रै अप्ठ्यारो कि है। यस्तो वरिपरिको दृश्य अप्ठ्यारो बाटो पनि लिनुपर्दो रहेछ क्या रिमोटमा, होइन। अब यहाँ चाहिँ राम्रो छ।
उता तलतिरबाट त्यो मटेलापुरबाट आउने बाटो छ कि यताबाट होइन, सिधै डोल्पा जाने, रारी जाने बाटो चाहिँ दिएको छ कि, दुईवटा बाटो खान्छ कि यहाँबाट। राम्रो छ बाटो यहाँदेखि उता त होइन। अब यहाँदेखि चाहिँ सिधै तपाईँको बालघाट नगरपालिकाको माथि तल्लोसम्म चाहिँ एकदम बबाल बाटो छ कि, यस्तै बाटो बन्नु पर्ने तपाईँको। बिचबिचमा अलिअलि त अब पहाडको बाटो भएर एकदम नराम्रो भइहाल्छ कि। यति बेला चाहिँ ठिक्क कालेगाउँ पुग्दैछु कि, यो चाहिँ कालेगाउँको बिचमा सडक हो है। एकदम राम्रो छ यो सडक चाहिँ, केही पनि अप्ठ्यारो छैन, फ्रिली छ कि। बिस्तारै अगाडि बढ्दैछौँ हामी। योभन्दा अगाडि चाहिँ यहाँको चाहिँ शिवालय मन्दिर भन्ने छ कि यताको, त्यो शिवालय मन्दिर जाने बाटो त लगत्तै यहीँदेखि तलतिर दायाँ साइडतिर पर्छ। फेरि अरू चाहिँ यहाँको चाहिँ शिवालय मन्दिर भनेको एकदम जिल्लाको एकदम प्रख्यात धार्मिक मन्दिर हो, जहाँ चाहिँ हजारौँ भक्तजनहरू आएर चाहिँ बस्नुहुन्छ अनि काम गर्नुहुन्छ होइन। त्योभन्दा तलतिर चाहिँ अलिकति मान्छे पोल्ने ठाउँहरू छ होइन। अब शिवालय भन्ने बित्तिकै यहाँको मान्छेहरू चाहिँ मान्छे मरेको मान्छेहरू लगेर जान्छ कि त्यताको हो होइन। म चाहिँ बिस्तारै चाहिँ म यो होलो जिउला भन्ने ठाउँ आउँदैछु कि, यहाँनिर एउटा पुल छ होइन, जहाँ यो जुन होलो जिउला भन्ने ठाउँ चाहिँ धानहरू चाहिँ एकदम प्रशस्त पाइन्छ कि, अब पुरै फाँटहरू छ हेर्नुहोस्, यो हरियाली देखिरहेको छ नि। यी धानहरू त यो खोलादेखि त धेरै टाढासम्म माथिसम्म चाहिँ धानै धान के, त्यही भएर चाहिँ यसको नाम होलो जिउला राखिएको हो होइन। यहाँनिर एउटा पुल पनि छ यहाँनिर होइन। जब यो पुल पार गरेर अगाडि जाइन्छ, यहाँनिर चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ अस्थायी प्रहरी पोस्ट थियो, अनि अहिले चाहिँ अलि अगाडि लगेर गएको छ। लगत्तै चाहिँ अब यहाँदेखि हल्का 1-2 मिनट अगाडि जाने हो भने चाहिँ यो रावत गाउँ भन्ने छ होइन, यो पिपेमा पर्छ। यहाँनिर चाहिँ 1 नम्बर वडा हो यो, भेरी नगरपालिका 1 मा पर्छ यो। त्यही भएर यहाँनिर समथर बाटो छ है। यो चाहिँ भूकम्पको समयमा चाहिँ यहाँनिर चाहिँ साह्रै घरहरू भत्किन्थ्यो कि, टुक्रा छला छला थियो र यो धेरै वर्ष पहिलादेखि चाहिँ यो बाटो चाहिँ स्तरोन्नति भएको थिएन, मतलब यसको मतलब पिच भएको थिएन कि होइन। यहाँ चाहिँ पिच भएको छ क्या अहिले होइन। यो चाहिँ यो पुरै साइडमा चाहिँ घरहरू थियो कि, पुरै घरहरू भूकम्पले गर्दा चाहिँ एकदम तहस नहस बनाइदिएको कारणले चाहिँ यसलाई चाहिँ अलिकति बाटो छोडेर सडक बनाऊ भन्ने खालको भएर चाहिँ यो सडक बनेको हो क्या, एकदम बवाल बनेको छ अहिले।
हामी चाहिँ करिब करिब जाजरकोट खलङ्गादेखि चाहिँ करिब 10 किलोमिटर अगाडि आइसकेका छौँ। 10 किलोमिटर अगाडि आउँदै गर्दा चाहिँ यहाँनिर चाहिँ यो गीते नजिकैको पुल बन्दैछ कि यहाँनिर होइन, यो माथिको चाहिँ नयाँ पुल बन्दैछ। यहाँदेखि मैले चाहिँ तलबाट यो चाहिँ अधिकांश बाइक चाहिँ यहाँबाट जान्छ अरे कि। यो बाटो चाहिँ धेरै वर्षदेखि यो पुल पनि अलपत्र थियो र धेरै वर्षपछि पटक बन्दैछ र अब अन्तिम चरणमा छ अब यहाँनिर पुल बन्नलाई चाहिँ। भयो भने चाहिँ माथिबाट चाहिँ सरर गाडी लिन सकिन्छ, बाटो गाडीहरू लिन सकिन्छ। यो चाहिँ सजिलोको बाटो रह्यो होइन। यस्तै पुलहरू धेरै ठाउँ बनाउनु छ क्या अन्त। त्यही भएर यो चाहिँ राम्रो छ, जे होस् अब पुल बन्दैछ, खुसीको कुरा। पुल बनेपछि अब टक्क गाडीहरू बाइकहरू मान्छे हिँड्ने मान्छेहरूलाई पनि अलिक सहजै होला जस्तो लाग्छ मलाई। त्यही भएर जति सकिन्छ छिटो बनाउँदा राम्रो हो।
चाहिँ हामी कम्तीमा सदरमुकाम खलङ्गाबाट चाहिँ कम्तीमा कममा पनि 14 किलोमिटर अगाडि आइसक्यौँ। 14 किलोमिटर पुग्दै गर्दा चाहिँ अब रिम्ना पुग्दैछ। रिम्नासम्म चाहिँ 16 किलोमिटर छ होइन। अब रिम्ना पुग्दैछौँ हामी अब ठ्याक्क अबको एकैछिनपछि चाहिँ रिम्ना पुग्दैछौँ। यो बिचबिचमा चाहिँ अलिकति स्टोरेजको कारणले चाहिँ भिडियोलाई स्किप गरेको थिएँ। अब ट्याक्क अब रिम्ना पुग्दैछौँ हामी है। अब 16 किलोमिटर पुग्छ होला सायद मलाई लाग्छ। यस्तो छ। ल हामी चाहिँ ठिक रिम्नामा पुग्यौँ होइन त। अब हामी रिम्नामा पुगिसक्यौँ।
रिम्ना आइयो क्या? ए हो।
अब हामी चाहिँ यहाँबाट अलिकति
ड्रोन ल्याउने भने बिर्सेर ड्रोन ल्याउला भने नि याद गरेको थिएँ, बिर्सेर।
माथिबाट चाहिँ झरना रहेर थियो कि एउटा पानी त्यहाँ चाहिँ हामी स्पेसल गइरहेको छौँ। करिब करिब हामी गन्तव्यमा पुगिसकेको छौँ। अब हामीलाई चाहिँ 5 मिनट
टेम्पो लैजाउँ यार।
त्यहाँ पुगिसकेको छौँ। चाहिँ हामी फर्काइसकेको छ। हामी सिधै पुलबाट चाहिँ पार गरेर चाहिँ पार जान्छौँ। त्यसबाट चाहिँ टक्क लाएर हामीले नुहाउनलाई अगाडि जान्छौँ। यो पुल चाहिँ रिम्नाको चाहिँ रिम्ना दोभानको चाहिँ एकदम भाइरल पुल हो। एकदम रमाइलो ठाउँ छ है। यहाँदेखि यता चाहिँ दायाँ साइडतिर चाहिँ यो रुकुमतिर जाने बाटो हो भने चाहिँ यहाँदेखि यता जाने बाटो चाहिँ हाम्रो दल्ली, नलगाट अनि राडीतर्फ जाने बाटो हो। एकदम निकै राम्रो छ। तपाईँहरू कोही पनि यता डोल्पातिर, राडीतिर, नलगाटसम्म घुम्न आउने साथीहरूले चाहिँ आउँदाखेरि चाहिँ यो बाटो चाहिँ यस्तो तरिकाको बाटो छ। यसरी हिँड्न चाहिँ निकै सहज हुन्छ।
भित्रबाट आएको छ क्या, हेर्नु न है। यहीँ चाहिँ भिडियो कस्तो आउँछ हेर्नु न है।
त्यही त।
त्यहाँ जानु पऱ्यो त्यहाँ। ए बाइक पनि हेरिरहेको यार।
त्यसमा त भिडियो आउँछ होला यार।
आउँदैन के?
आउँदैन?
अह